हुवावे 1987मा भर्खर कति भएर 35 वर्ष भयो। अब त्यो अवस्थामा उनीहरू एकाएक आएर 3G, 4G, 5Gमा अगाडि आइदियो क्या। ल 5Gबाट 6Gमा पनि उनीहरू अगाडि छ। किनकि हुवावेको सेक्रेट भनेको के हो अरे भन्दाखेरि लगानी जति पनि गर्दैन, पैसा छ उनीहरूसँग। अनि 10वटा इन्जिनियरले त्यो कुरा सल्भ गर्न सकेन भने 100वटालाई दिने, 100वटालाई पनि सकेन भने 1000वटालाई दिने अरे क्या। इन्जिनियर त्यति छ क्या उनीहरूसँग। त्यो लेभलमा ट्यालेन्ट तिनीहरूले त्यसरी राखेको। इभन हुवावेलाई 2019मा ब्यान गरिसकेपछि मोबाइलमा युज हुने पावरफुल चिपहरू हुन्छ नि त, सिपियुहरू, त्यो ब्यान गरिदियो क्या ट्रम्पले चाहिँ। यो चाहिँ अगाडि जाने भयो, अब यसलाई नसकिने भयो भने। हुँदा हुँदै 22-23मा आइसक्यो, 23मा आइसकेपछि त उनीहरूले स्मार्टफोन आइफोनको कम्पेयरमा खतरा ल्याइदियो क्या। मेट 60 भन्ने प्रो भन्ने ल्याइदियो होइन। आइफोनको जतिकै उसको क्यापासिटी छ, त्यही अनुसारले रिफ्रेस रेट छ, त्यही अनुसारले एप्सहरू चलाएको छ। उसले छुट्टै आफ्नो अपरेटिङ सिस्टम पनि ल्यायो होइन। गुगलको सबै हटाइदियो नि त, त्यो गुगल सर्भिसेसहरू हटाइदियो, फेसबुकहरू हटाइदियो, तर उसले आफ्नै डेभलप गर्यो क्या। भनेपछि हुवावे कति तागत रहेछ भन्ने कुरा त्यहाँ देखियो क्या। अनि उसले त अस्ति भर्खर ट्राई फोल्डेबल फोनै ल्याइदियो ल, कम्प्युटर पनि त्यसले काम गर्ने, ट्याब पनि हुने, मोबाइल फोन पनि हुने भनेपछि होइन, त्यो लेभलमा इनोभेसन गराएको क्या।